आफूभित्र रहेको कलालाई चिन्नु नै जीवनको सबैभन्दा ठूलो सफलता हो। आफ्नो कलालाई मेहनतमा ढालेर अघि बढिरहेकी एक कर्मठ नारी हुन् अस्मिता कँडेल। आफ्नो घरकै कोठामा बसेर ब्युटिसियनको अभ्यास र काम सुरु गरेकी अस्मिता अहिले ग्ल्याम विथ अस्मी मेकअप स्टुडियोको मालिक बनेकी छिन्। आफ्नै आमाको 25 वर्षे लामो अनुभव र आफ्नो सिपलाई उपयोग गरी गैँडाकोट नगरपालिका वडा नम्बर 14 अमरापुरी चोकमा प्रशिक्षण सहितको ब्युटिसियन सम्बन्धी सुविधा सम्पन्न पसल चलाएकी छिन्। म्यानेजमेन्ट विषयमा ब्याचलर गरेकी उनको मन भने ब्युटिसियनतर्फ ढल्कियो। आफ्नै आमाबाट प्रेरणा पाएकी उनले देखासिकीबाट नै यो काम रोज्न पुगिन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै आफूले तालिम लिए पश्चात उनले धेरैजनालाई तालिम दिएर दक्ष जनशक्ति उत्पादन गरेकी छिन्। महिला दिदीबहिनीहरूलाई आफ्नो परिवार चलाउन आत्मनिर्भर पनि बनाएकी छिन्। नारीको सुन्दरता नै सबैभन्दा ठूलो गहना हो। मेकअप गर्न र गराउन अहिले हाम्रो समाजमा अपरिहार्य नै भइसकेको छ। बेसिक नलेजले यस क्षेत्रमा केही पनि हुँदैन र आत्मनिर्भर हुनका लागि सक्षम हुन जरुरी छ। गोबर घसेटो चुलो चौकामा मात्रै सीमित नभएर कुनै कामको खोजीमा हुनुहुन्छ भने महिला दिदीबहिनीहरूलाई यो काम पनि प्रेरणादायक हुन सक्छ।
नमस्कार, म अस्मिता पण्डित, म यस ग्ल्याम विथ अस्मीको सञ्चालक। हामी कहाँ सेवा सुविधा सबै ब्युटी रिलेटेड सेवा सुविधाहरू चाहिँ प्रोभाइड गरिन्छ। हजुरहरू हाम्रोमा थ्रेडिङ, फेसियल, मेनिक्योर, पेडिक्योर र व्याक्सिङ जस्तै अब नेल एक्सटेन्सन, मेकअप रिलेटेड सबै सर्भिसको लागि चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। विगत 3 वर्षदेखि चाहिँ हामीले यो सेवा चाहिँ यहाँ अमरापुरी चोकमा प्राप्त गरेका छौँ र हामी फ्रिल्यान्सिङ पनि गर्छौँ। हजुरहरूलाई केही ब्युटी रिलेटेड कामहरू चाहियो, सर्भिस चाहियो भने चाहिँ हजुरहरूले हामीलाई फ्रिल्यान्सिङको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि हजुरले मेरो इन्स्टाग्राममा डिएम पनि गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जर र टिकटकमा पनि गर्न सक्नुहुन्छ र 9865401399 यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। हजुरहरूले डाइरेक्ट यसमा पनि कल गर्न सक्नुहुन्छ। मलाई यो फिल्ड चाहिँ एकदमै राम्रो लाग्छ। म प्राउड छु कि मैले यो फिल्ड चुज गरेँ। अब यो बाहेक मैले के गर्थेँ होला भन्ने मलाई आइडिया पनि छैन। म बिस्तारै बिस्तारै यो फिल्डमा आएँ, मलाई चाहिँ प्राउड लाग्छ, एकदम राम्रो ठाउँ हो जस्तो लाग्छ, एकदमै राम्रो। अरू फिल्डमा भन्दा चाहिँ यसमा अहिलेदेखि नै लाग्यो भने चाहिँ पछिसम्म चाहिँ राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मैले दिएको पनि छु। मैले गैँडाकोटमा चाहिँ 2-3 पटक क्लास दिएको छु। अब त्यसपछि अरू ठाउँमा पनि भनिरहेको हुनुहुन्छ, कहिले कहिले काठमाडौँमा भन्नुहुन्छ, कहिले यता काउसुटामा पनि भनिरहेको हुन्छ। अब अहिले चाहिँ ठ्याक्क ग्रुप मैले भनेअनुसार ग्रुप मिल्यो भने, टाइम मिल्यो भने चाहिँ म क्लास लिइरहेको।
यसै पेसालाई जीवन्त बनाएकी, लामो अनुभवले खारिएकी उनको आमासँग पनि हामीले छोटो कुराकानी जोडेका छौँ।
म त पहिल्यैदेखि नै यसमा सहभागी भएको थिएँ, काम गरिरहेकै थिएँ यस क्षेत्रमा। 18 वर्ष मैले नै गरे हो। अहिले चाहिँ अस्मिता कँडेल मेरो छोरीले गर्दैछ अहिले सबै। उसले खोलेको पसल हो यो। र 18 वर्ष पहिला मैले चाहिँ खोलेर आफूले काम गरेर केही समय रेस्टको लागि बेचेको थिएँ। फेरि अस्मिताले सुरु गरेर यो 3 वर्षदेखि यहाँ अमरापुरीमा सञ्चालन भइरहेको छ। र यहाँ आउने कस्टमरलाई पनि सकेसम्म हामी कसरी खुसी पारौँ भनेर कोसिस गर्ने चाहिँ गरिरहेकै छौँ। र सामान पनि अब अलिकति चाहिने, पार्लरको लागि चाहिने सामान, हेयरको लागि, स्किनको लागि चाहिने सामानहरू पनि बिक्री गरिरहेकै छौँ। र पार्लरतिर ब्राइडल मेकअप, नेलको काम, नेलको भयो, हेयरको भयो, स्किनको भयो, यिनै यिनै कामहरू हामीले गर्दै आइरहेका छौँ।
अनुभव यहाँले धेरै लामो अनुभव लिनुभएको छ, कस्तो लाग्छ यहाँलाई यो जुन ब्युटिसियन क्षेत्रमा महिला दिदीबहिनीहरूको आकर्षण र यसको चाहिँ भविष्य के छ जस्तो लाग्छ?
पहिला त अलि यो गाउँ नै थियो, अलिकति मलाई यहाँनिर काम गर्दा गाह्रै थियो। मान्छेहरू आए पनि भित्र पस्न नि लेडिजहरू नि लजाएर पस्थे, यताउता मान्छे हेर्दै पस्या हुन्थे दोकानभित्र पस्न पनि। अहिलेको समयमा यो जहाँ गए पनि चाहिने कुरा यो चाहिँ ब्युटिसियन भनेको यो मान्छेले सोचाइ कस्तो हुन्छ भने यो केही काम नभएकाले ब्युटिसियन काम गर्ने हो भन्ने सोच हुन्छ। तर यो कुरालाई मैले कहिल्यै पनि मानिनँ। म आफ्नो घरबाट आउने जाने, बच्चाहरू हेर्ने, घरका परिवारसँग बस्ने, आउने जाने गर्दै दोकान गरेकै हो 18 वर्ष। यसमा नराम्रो मान्छे मात्रै धेरै जसो लागेको, ब्युटिसियनहरू चाहिँ धेरै खर्च गर्ने, महँगो काम गर्ने, खर्च गर्ने, हिँड्ने घुम्ने फिर्ने मात्रै गर्छन् भन्ने सोच छ। आफ्नो जीवन चलाउनको लागि काम चाहिँ एउटा न एउटा केही न केही गर्ने उद्देश्यले मैले गरेको पहिला पनि, र छोराछोरी पालेको नै हो। राम्रोसँग अब पढाएँ उतारेँ, अहिले छोराछोरी गर्ने नै भए म धेरै ढुक्क खुसी नै छु यस क्षेत्रमा। र अहिले पनि धेरै राम्रो भएको छ, धेरै राम्रो छ।
के छ यो अब कुरा निस्किहाल्यो सामाजिक दृष्टिकोणले
हजुर,
यसलाई चाहिँ कसरी लिइन्छ जस्तो लाग्छ यहाँको अनुभवमा?
सामाजिक दृष्टिकोण हेर्ने हो भने त मेरा आफ्नै मान्छेले छोरीलाई किन नर्स नपढाएको, किन साइन्स नपढाएको भन्नुहुन्छ। मैले छोरीलाई के भनेको थिएँ, म्यानेजमेन्ट पढे पनि आफ्नो काम गर्नुपर्छ, जे गरे पनि। एउटा म्यानेजमेन्ट गर्नु भनेको एउटा घर पनि म्यानेजमेन्ट हुन्छ, दोकान पनि म्यानेजमेन्ट हुन्छ, बैङ्क पनि म्यानेजमेन्ट हुन्छ। म्यानेजमेन्ट राम्रोसँग गर्न सक्यो भने जहाँ पनि सफल हुन्छ मान्छे। मैले त्यसरी केटाकेटीलाई सिकाएको थिएँ। अहिले सानै उमेरमा उसले 17 वर्षदेखि काम गरिराखेको, अहिले 6 वर्ष भइसक्यो उसले काम सुरु गरेको पनि राम्रैसँग नेपालमा बसेर एउटा विदेशको जति कमाइ, अस्ट्रेलिया जापानतिर गएर एउटा 2-3 लाख महिनाको खान्छ भने उसले 2-3 लाख कमाउन सक्ने क्षमता यहाँ राख्छ। अब नराम्रो छ कसरी भन्नु, मान्छेको दृष्टिकोण कस्तो छ भने यो नराम्रो मात्रै मान्छे यसमा लाग्छन्, लेडिजहरू केही काम नभएका मात्रै लाग्छन् भन्ने सोच मैले 90% पाउँछु। 10% यसमा अहिले त अलि कमै भइसक्यो, मान्छे बुझ्ने भइसक्यो, ओहो यो काम गरेर नि राम्रो हुँदो रहेछ भन्ने भए। तर पहिला त 90% मान्छेले यो नराम्रै मान्छे मात्रै यसमा लाग्ने हो भन्ने थियो। अहिलेको लागि चाहिँ अलि सुधार भएको छ, मान्छेले यो पनि गर्नुपर्ने रहेछ। मैले के भन्छु भने नराम्रो मान्छे होइन, तपाईँ नङ साफ गर्ने, नङ टल्काउने भन्नुहुन्छ, नङ गढेको हुन्छ, त्यहाँ पाकेको हुन्छ, पिपा आएको हुन्छ, त्यो साफ गर्नु पनि एउटा मेडिकलको काम हो। मेडिकलको काम पनि यहाँ भएको हुन्छ, हेयर ट्रिटमेन्ट भएको हुन्छ, स्किन ट्रिटमेन्ट भएको हुन्छ। यसलाई कसरी नराम्रो भन्ने, एक तर्फको नर्स नै हो यो ब्युटिसियन काम गर्ने मान्छे भन्छु मैले। यसमा धेरैजसो दिदीबहिनीहरू हाम्रोमा सिक्न आउनुहुन्छ, सबै विदेश जाने भनेर, विदेश जान छ मलाई, फलान ठाउँ जान छ मलाई, यो सिक्न पर्यो ऊ सिक्न पर्यो भन्नुहुन्छ। म चाहिँ यहीँ बसेर केही गर्नुहोस्, यहाँ नेपालमा गरे पनि यसको लागि राम्रो छ, कुनै देश गए पनि यो कामले खान मिल्छ, गर्न मिल्छ, जानुहुन्छ भविष्य बनाउन, पैसै कमाउन हो उहाँ पनि जाने। र पैसा यहाँ पनि राम्रोसँग गर्नुभयो, लगानी त ठिक्क थोरैबाट नै गर्न सकिन्छ सुरुमा, र बढाउँदै जाने हो, राम्रै हुन्छ। यहाँ पनि नेपालमा पनि अब गर्न सकिन्छ राम्रोसँग। ब्युटिसियनको कामले खान बस्नलाई मजाले पुग्छ। मैले नानीहरूलाई, सिक्ने नानीहरूलाई पनि त्यही सिकाउँछु, तिमीहरूलाई जानैको हतार नगर, केही काम गर, सिक, यहीँ नेपालमा बस, यहाँ पनि यसको चाहिँ तिमीले राम्रोसँग काम गर्यौ भने यसले सबै कुरा गर्नलाई सजिलै बनाउँछ भनेर सिकाउँछु। र धेरैजसो विदेशै जाने ट्रेन्डै छ। विदेश जाने बाहेक मेरो यहाँ आउने स्टाफ पनि 6 महिना भिजा कुरेर मात्रै स्टाफ 6 महिना 1 वर्षभन्दा बस्दैनन्। कुनै बैङ्कमा भयो त्यस्तै हुन्छ। नेपालमा बस्ने खास कोही पनि छैन, यही छ विडम्बना। म यो चाहिँ दुःख भन्नु पऱ्यो, नेपालको लागि दुःखै छ यो कुरा।
म अब ब्युटिसियन तालिम गर्छु र मैले ब्युटी पार्लर खोलेर यही सञ्चालन गरेर बस्छु भन्नेहरूलाई यहाँको सुझाव के छ?
हजुर, म त यही काम गरेर बस्ने हो भन्नेलाई चाहिँ आफ्नो मनदेखि सिक्न आउनु पर्यो। मनदेखि सिक्न आयो भने कति हाम्रो विद्यार्थी छन्, मनदेखि सिक्न आएकोले एकचोटि भन्दा बित्तिकै उसले राम्रो काम गरेको हुन्छ।
र मनदेखि सिक, मनमा लाएर जुनसुकै काम गरे पनि मनमा लाएरै गर्नुपर्छ। मनदेखि आफूले म यही काम गर्ने हो भनेर गर्ने हो भनेदेखि राम्रोसँग सिक्ने र राम्रोसँग गर्ने। एक ठाउँमा खोलेर बसे पनि कति गर्न नसके पनि आफ्नो लागि त कसैको भर पर्न पर्दैन। म त्यही भन्छु दिदीबहिनीहरूलाई, अरूको भर पर्नै पर्दैन। तपाईँहरू आफ्नो काम गर्नुहोस्, यही काम नगरे नि अरू केही गर्नुहोस्, बस्नुहोस्, विदेशै जाने भनेर सोच्नु पर्दैन। एउटा न एउटा काम गरेर जाँगर गर्नुभयो भने त नेपालमा बस्न नि केही कम छैन। मैले त विदेशमा नि सुख देख्दिनँ, एक्लै जानुपर्छ, समयले आफ्नो शरीरले स्वास्थ्यले साथ दियो भने पैसा कमाउने हो विदेशमा। विदेशमा नि गएका सबैको हेर्दाखेरि धेरै सुख पाउने त कोही पनि छैन। र यसले खान बस्न चाहिँ ब्युटिसियन काम गर्नेले मजाले पुग्छ। र अरू कुनै पनि मैले गर्नुहोस्, केही न केही गर्नुहोस्, जाँगर गर्नुहोस्, जाँगर निकाल्नुहोस् तपाईँहरूको, र राम्रोसँग सिक्नुहोस् र यहीँ केही गर्नुहोस् भन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद छ यहाँहरूलाई नि सबैलाई।